तपाईँहरूलाई फेरि पनि स्वागत छ सो मेरो आजको भिडियोमा। सो अनि आज चाहिँ म नुहाइँदै गरिसकेको छु अनि चाहिँ खाना खानु आँट्दाखेरि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु आजको चाहिँ। सो हामी चाहिँ किन आज छिटो छिटो उयो गरेको भन्दाखेरि चाहिँ सो आज चाहिँ धुपी जानु छ। धुपीमा हाम्रो गेजिङ बृहस्पति युथहरूको चाहिँ आज मिटिङ छ नि त। सो त्यहाँ जानुको लागि चाहिँ सो अनि अरू बेला चाहिँ मैले खालि खाना नखाएको बनाउँथेँ नि त। सो अनि आज चाहिँ खाना खाँदै गर्दाखेरि स्टार्ट गरेको। सो यो चाहिँ भेन्डी हिजो ल्याएको होइन राउङबाट। यो चाहिँ फिस माछा फ्राई गरेको देख्न सक्नुहुनेछ, चटनी। सो म चाहिँ खाएको, अब यो मामसाम खाएर चाहिँ रेडी भएर जानुपर्ने छ। सो अलिक लेट भइसक्यो आज चाहिँ धेरै। भेन्डी चाहिँ अलिक मेरो घुँडा दुख्दैछ नि, घुँडा कि घुँडा। सो त्यो भएर चाहिँ मैले खोलाको माछा ल्याउनु भएको दादाहरूले, दादा र ठुलो चाहिँ माग्नेबाट पठाइदिनु भएको दिदीहरूले। दामी भएछ एकदम। यस्तो चाहिँ बिरालोहरू पनि खाने बेलामा डिस्टर्ब गर्छ। सो अब चाहिँ माम खाइसकेँ होइन साथीहरू। सो सनस्क्रिन चाहिँ लगाउनु पर्छ, अन्त अरू नलाउँदा पनि मेरो त सनस्क्रिन लगाउने पारा पनि खतरा छ नि। अरू चाहिँ म चाहिँ केही लाउँदिनँ, खालि सनस्क्रिन चाहिँ लाउँछु। गाइस यो तपाईँलाई देखाउनेवाला छु। हिजो मैले रामलाबाट सो मैले के चाहिँ किनेँ भन्दाखेरि चाहिँ सो मलाई इम्पोर्टेन्ट चाहिएको थियो। यो चाहिँ मेरो जोन्सन बेबीको ओइल हो, तेल। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सो मस्कारा मेफिलको रहेछ। सो यसको प्राइस छ 500, 499, 500। गाइस आज चाहिँ मैले युज गर्नेवाला छु। यो चाहिँ मस्कारा हो। यस्तो दल्दैन कि कोही कोही बेला चाहिँ अब कोही कोही बेला दल्नु मनपर्छ नि त। सो त्यो भएर चाहिँ ल्याइरहेको। नेक्स्ट छ मेरो गाजल वाटरप्रुफ हो। सो यो चाहिँ 200 को हो। सो गाइस आज चाहिँ यो दल्नेवाला छु। त हिजो मैले राबुङबाट ल्याएको चाहिँ के किन हिजो देखाउनु पाइनँ नि त हिजो, किनभने ब्याट्री थिएन साथीहरू होइन। सो त्यो भएर चाहिँ अनि यो ऐना युज गर्छु म चाहिँ। सो गाइसहरू लाउने बानी नभएर म आँखा घुची पठाएँ। सो वेट, बानी छैन कि साथीहरू, आँखा हेर्नुहोस्। हतारमा यस्तै हुन्छ कि टिकाले कोही कोही बेला यस्तो लाउने पनि बानी गर्दै गर्नुपर्ने रहेछ। बानी नहुनु पनि गाह्रो छ, कोही कोही बेला यस्तो लाउनु सिक्दै गर्नुपर्ने रहेछ। सो मस्कारा किनभने कति चाहिँ यस्तो पसिनामा बोक्छ नि त। सो यो चाहिँ राम्रो उयसको हो भन्थ्यो नि त, राम्रो चाहिँ एकदम बग्दैन भनेर चाहिँ मैले 500 लगाएर ल्याएको छु कि। सो अनि आज ट्राई गर्नेछु, तपाईँलाई पनि भन्नेछु। सो भयो, बेसी पनि नक्कल पार्नु हुँदैन। सो तपाईँहरूलाई अहिले लुगा फेरेर भेट्नेछु। सो म चाहिँ रेडी भइसकेको छु। अनि मेरो आज चाहिँ मैले प्यान्ट लगाएको छु। सो अनि चप्ली चाहिँ म हिजो ल्याएको लगाउनेवाला छु। मेरो चप्ली चाहिँ हेर्नुहोस् है, किनभने मलाई यताउता हिँड्दाखेरि लगाउने चप्लीको पुरा उयो थियो नि त। सो घरमा बस्दा पनि हुन्छ होइन, अन्त यता चाहिँ बेसी बेसी पानी पर्छ नि त। सो पानी झरीमा चाहिँ दयो हुन्छ। सो हेर्नुहोस्, प्यान्टमा पनि चलिहाल्छ यो चाहिँ पानीमा पनि केही हुँदैन। सो जुत्ताकै छुइनँ मैले चाहिँ, अन्त ल्याएको चप्ली। सो आज चाहिँ लिएर जानेवाला छु। म चाहिँ निक्लिसकेँ रेडी भएर पनि। सो अनि साथीहरू आइपुग्नु भएछ, अन्त म चाहिँ जाँदैछु। आँखा चाहिँ पुरा उयो भएको जस्तो भइरहेछ नि त। गाजल लाउने त्यो चाहिँ त्यसको टुप्पाले मात्रै हल्का लाउनु पर्थ्यो रहेछ नि त। सो मैले चाहिँ डाक्लाबाट सर कोर्नु रहेछ, पुरा बेसी हिट रहेछ कि, त्यसले गर्दा चाहिँ कस्तो उयो दुखी जस्तो पनि भयो होइन। सो होइन कोही कोही बेला यस्तो लाउनु पनि बानी गर्नुपर्ने रहेछ होइन। अब म त्यस्तो बेसी लाउँदिनँ नि त, कोही कोही बेला मात्रै लाउँछु कि। सो अन्त अब चाहिँ बानी गर्नु पऱ्यो, बेसी होइन, अब केटीहरूलाई सुहाउँदो चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ सो ट्राई गरेको। तपाईँले देख्नुभयो होला मेरो हालत कस्तो चाहिँ बेसी रुखो थियो। चप्ली चाहिँ एकदमै सजिलो हुँदो रहेछ है, यो चाहिँ पानीमा पनि केही हुँदैन। म चाहिँ गएको अहिले तल तल साथीहरूलाई भेट पुगेर तपाईँहरूलाई भेट्नेछु। आज चाहिँ किनभने हाम्रो मिटिङ छ नि त धुपीमा। सो मिटिङ साथसाथ अब कति कुरा के केहरू पनि उयो गर्नुपर्ने छ। सो हाम्रो पनि के रिपोर्टहरू लानुपर्ने थियो। सो रिपोर्टहरू त्यस्तो केही छैन।
सो अन्त अब के कसो हुन्छ तपाईँलाई। अन्त सो हाम्रो यो मिटिङ चाहिँ 3-3 महिनामा भइबस्छ नि त। अन्त ब्याट्री चाहिँ छैन हो हाम्रोमा चाहिँ, ब्याट्री होइन मात्रै ब्याट्री छ। सो लाइटै छैन, हिजो बेलुकादेखि लाइट गएको। अन्त 26 ब्याट्री चाहिँ कति थाम्छ, हिजो पनि कति कुरा देख्नु पाइनँ नि त, हिजो पनि राति आइपुगेको। सो अन्त त्यहाँ फेरि बेलुका आइपुग्नु साथ गराङ गुरुङ पानी, जस्तो हामी घर आइपुग्यो त्यस्तै पानी यस्तो डरको परेको कि। सो त्यो भएर चाहिँ लाइटै छैन। सो तपाईँहरूलाई साथीहरू पुगेर भेट्नेछु, हेर्दै गर्नुहोस् होला के हुन्छ आजको सो भिडियो चाहिँ। अन्त सो उहाँले तर अनुहार चाहिँ मत देखाने को बोला है, वो भी ठीक है, पर हमारा एक बंधु नहीं आया है अभी, और आ रहा है घर से, अब निकल रहे बोला था। सो हमें मैं इतना लेट चलती हूँ इसीलिए मैं जा रहा हूँ। हम हिँड्दै गरेको। सो म चाहिँ अलिक ढिलो हिँड्छु नि त, त्यो भएर अन्त अहिले साथीले झन् भेटिहाल्छ। सो तपाईँहरूलाई उसलाई पनि अहिले आएर देखाउने छु त। हामी पोखरीबाट चाहिँ हिँडिसकेको, धुप्पी कति 1 घन्टाहरू लाग्छ, 1 घन्टा 15 मिनटहरू लाग्छ ल हिँडेर जाँदाखेरि चाहिँ। ऊ चाहिँ अघि आइसक्यो गाडीमा चढेर होइन, ढिलो आउने मान्छे चाहिँ गाडीमा। सो हामी पनि गाडीमा आइपुग्यो। अन्त हामी आउँदा आउँदै पर भाइको डेड बडी लानु हुँदै थियो। सो हामी पनि भयो भइजान्छु नभए त भोलि। सो अब चाहिँ हामी चर्च पुग्यो। यहाँनिर हामी चाहिँ पोखरीबाट 3 जना, अरू माङदङहरूबाट छन्। धुप्पी चर्च चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। अन्त यहाँनिर चाहिँ हाम्रो आज नयाँ मान्छेलाई साह्रै पर्छ हाम्रो गाउँ चिन्नु। सो यो चाहिँ धुप्पी जेएसएस स्कुल चाहिँ यहाँनिर छ। हाम्रो मित्रहरू यहाँनिर हुनुहुँदो रहेछ। जय मसी आइता सिंह, जय मसी, जय मसी भाइहरू। पानी चिया त जान्दैन के हो अन्त आम्मामा को हामीले हेर्नुहोस् बारिस पानी पर्दैछ, मौसम चाहिँ एकदमै खराब भएछ, पानी पर्दैछ त अन्त। यहाँनिर चाहिँ खाना। सो मैले चाहिँ भित्रको चाहिँ तपाईँहरूलाई भिडियो बनाउनु पाएन, आज हामी लेट भयो नि त, पुरा बेसी मिटिङ थियो र। सो नि अब चाहिँ यहाँनिर खाना यति मेहनतले भाँडा धुनुहुँदैछ। बाई बाई सबैजनालाई, अरू जानुभयो। धुप्पी मिटिङ गयो हो, मिटिङ गएर त्यो मिटिङमा कति सरसल्लाह थियो सबै त्यो गरिसकेर सो त्यसको बाद चाहिँ हामी अन्त पास्टर घरसँग मोरो घर गयो नि त। सो गएर अहिले चाहिँ हामी फर्केको। म चाहिँ गाडीबाट झरिसकेँ होइन। सो अनि उहाँहरू फर्किनु भयो। अनि चाहिँ सो हामी चाहिँ मोरो घरमा पुगेँ। सो अन्त चियाहरू खाएर एकछिन बसेर चाहिँ फर्केर आयो होइन। सो अनि अहिले चाहिँ म घर जाँदैछु। सो अनि आज भिडियो त्यस्तो मलाई राम्रो उयो कति कुरा उयो गर्नु पाएन। सो अनि यो भिडियो चाहिँ गाइस यहीँ एन्ड गर्छु म। सो के कसो हुन्छ सो कमेन्ट गर्नुहोस् होला। अनि आजको लागि बाई बाई, फेरि पनि तपाईँलाई भोलि नेक्स्ट भ्लगमा भेट्नेछु।